Hello everyone, welcome back again. This is Harishwar Pandit, civil engineer. आजको भिडियो तपाईको केही बेग्लै रहेको छ। यो भिडियो के को बारेमा रहेको छ? वास्तवमा जब हामी एउटा सिभिल इन्जिनियरिङ भइसके पछाडि यदि नेपालमा हामी काम गर्न चाहन्छौँ, यदि नेपाली इन्जिनियरिङ, नेपाली सिटिजनसिपको रूपमा, त हामीलाई नेपालमा कुन कुन फिल्ड यस्तो छ जसमा हामीले सिभिल इन्जिनियरिङको कोर्सलाई हामीले एप्लाई गर्न सक्छौँ, हामीले आफ्नो नलेजलाई एप्लाई गर्न सक्छौँ। त धेरै विद्यार्थीहरूलाई, धेरै मान्छेहरूलाई यस्तो कन्सेप्ट रहेको छ, भनेको एज ओभरअल कन्सेप्ट के रहेको छ कि सिभिल इन्जिनियरिङले मात्र एउटा घरको नक्सा बनाउँछ, पुल बनाउँछ, ब्रिज बनाउँछ र एउटा घर मात्र बनाउँछ, यत्रोसम्म मात्र जानकारी हुन्छ। तर वास्तवमा यसमा डिपली गएर हेर्ने हो भने यसको जबको अपर्च्युनिटी धेरै नै रहेको छ। त जबको अपर्च्युनिटी त तपाईँलाई कति बेला भेटाउँछ? जति बेला तपाईँको यसको भेरियस टाइप्स अफ फिल्डको एप्लिकेसन थाहा भइसके पछाडि मात्र तपाईँलाई के हुन्छ वास्तवमा, ओ यो प्रकारको यसमा यो प्रकारको जबको अपर्च्युनिटी रहेको छ र वास्तवमा यसको अपर्च्युनिटी थाहा भइसके पछाडि तपाईँलाई वास्तवमा यो सिभिल इन्जिनियरिङको कति स्कोप रहेको छ नेपालमा, तपाईँलाई बल्ल यथार्थ यसलाई थाहा लाग्छ। बुझ्नुभयो? वास्तवमा भनिन्छ कि सिभिल इन्जिनियरिङ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै नै यसको स्कोप रहेको छ र म पनि यो कुरामा समर्थन छु कि धेरै नै वास्तवमा स्कोप रहेको छ नेपाल अरू इन्जिनियरिङको तुलनामा, जस्तै कम्प्युटर इन्जिनियरिङ भयो, इलेक्ट्रिकल इन्जिनियरिङ भयो। किन छ? किनकि सिभिल इन्जिनियरिङलाई हाम्रो मदर अफ इन्जिनियरिङ भनिन्छ है। किन मदर अफ इन्जिनियरिङ भनिन्छ भनेको एउटा मदर भनेको कुनै कुराको आविष्कार गर्नु, जस्तै हाम्रो यो सिभिल इन्जिनियरिङ छ भने धेरै पहिलाबाट चल्दै आएको छ। जति बेला इलेक्ट्रिसिटी थिएन, कम्प्युटर थिएन, त्यति बेला एरोप्लेनहरू थिएन, त घरहरू बनाउनको लागि हामी एज सिभिल इन्जिनियर नै त्यति बेला थियो। त त्यही भएर यसलाई एज मदर अफ इन्जिनियरिङको रूपमा यसलाई भनिन्छ। अनि एउटा कुरा म भनिदिउँ कि नेपाल एउटा डेभलपिङ कन्ट्री त हो, भनेको विकासोन्मुख देश हो, भनेको विकसित हुँदै गरेको एउटा हाम्रो नेपाल देश हो। अब यहाँ भनेको विभिन्न बिल्डिङहरू, विभिन्न कन्स्ट्रक्सनहरू बनाउनको लागि सिभिल इन्जिनियरिङको दिनानुदिन माग बढ्दै गइरहेको छ र त्यसै अनुसारको दिनानुदिन सिभिल इन्जिनियरिङको प्रोडक्सन पनि मार्केटमा धेरै नै बढ्दै गइरहेको छ। त यो भिडियो खासमा कलेज लाइफमा पढिरहेको विद्यार्थी जुन हुनुहुन्छ त्यो सबैको लागि यो रहेको छ र पढिसके पछाडि पनि जुन विद्यार्थीहरू सिभिल इन्जिनियरिङ हुनुहुन्छ त्यो सबैको लागि रहेको छ। किनकि यो भिडियोलाई मैले डिपली अध्ययन गरेको छु र यसको कस्तो कस्तो स्कोप रहेको छ, हाम्रो वर्क प्लेस कहाँ कहाँ रहेको छ हाम्रो त यो नेपालमा, त्यसको बारेमा तपाईँलाई भित्री गएर यसलाई म तपाईँ सामी म यहाँ प्रस्तुत गर्दैछु। त्यो कुरा बुझ्नुभयो त। अब कहाँ कहाँ हाम्रो यसको सिभिल इन्जिनियरिङको स्कोप रहेको छ, कहाँ कहाँ हामीले काम गर्न सक्छौँ, त्यसको बारेमा म तपाईँहरूलाई अब भन्नेछु। सबभन्दा पहिला र एउटा कुरा म के भन्न लाग्थेँ कि सिभिल नेपालमा यति प्रोडक्सन भइसकेको छ सिभिल इन्जिनियरिङको कि मलाई लाग्छ नेपाल एउटा कृषि प्रधान देश नभइकन एउटा इन्जिनियर प्रधान देश बन्न गइरहेको छ। किनकि अब आउँदो केही दिनहरूमा मलाई त्यस्तो लाग्छ कि तपाईँको हरेक घर घरमा एउटा किसान यदि नभेटाउला तर सिभिल इन्जिनियरिङ पक्कै पनि भेटाउँछ जस्तो मलाई लाग्छ। अब के गर्ने, दिनानुदिन यसको बढिरहेको छ, यसको रिक्वायरमेन्ट बढिरहेको छ, त्यत्तिकै मात्रामा यहाँ प्रोडक्सन पनि बढिरहेको छ। त्यही भएर भन्छु सिभिल इन्जिनियरिङ नेपालमा यदि केही गर्न चाहनुहुन्छ इन्जिनियरिङ तर्फमा त सिभिल इन्जिनियरिङ नै तपाईँको लागि बेस्ट हुनेछ मेरो सल्लाह अनुसार। ल त अब यसको स्कोप, यसको वर्क प्लेस र यसको अपर्च्युनिटी र यसको ब्रान्चेसहरू के के रहेको छ, कुन कुन फिल्डमा हामीले काम गर्न सक्छौँ त्यसको बारेमा म तपाईँलाई भन्छु। सबभन्दा पहिला म यहाँ तपाईँलाई भन्दै जान्छु, लेख्दै जान्छु, तपाईँ यहाँ फिगरबाट तपाईँलाई म बुझाउँदै जान्छु कि यो हाम्रो वर्क प्लेसमा यसरी हामीले काम गर्न सक्छौँ। सबभन्दा पहिला रहेको छ हाम्रो, म यहाँ लेख्दै पनि जान्छु है, surveying and levelling. Surveying levelling भनिसके पछाडि त पक्कै पनि तपाईँले बुझ्नुभयो कि हाम्रो यसमा लेभलिङ मेसिन, थेडोलाइट र टोटल स्टेसनको युज हुन्छ पक्कै पनि। सर्भेइङ भनेको कि अब कहाँ तपाईँले इन्जिनियरिङको कन्स्ट्रक्सनको काम सुरु गर्नुभन्दा अगाडि जुनसुकै कन्स्ट्रक्सन काममा जानुहोस्, सबभन्दा पहिला तपाईँलाई सर्भेइङ गर्नै पर्ने हुन्छ। जस्तै तपाईँले कुनै बाटो बनाउनुहुन्छ, कुनै हिली एरियामा अथवा पहाड एरियामा जब बाटो बनाउनुहुन्छ त त्यो बाटो भने कुन डाइरेक्सनमा जान्छ, कति हामीले माटो त्यसलाई कट गर्नुपर्ने हुन्छ, कुन ठाउँमा हामीले माटोले फिल गर्नुपर्ने हुन्छ हैन, कतिको उचाइ राख्नुपर्ने हुन्छ, त्यो सबै डाइरेक्सन एलाइनमेन्ट जुन एलाइनमेन्ट अफ रोड जुन दिन्छ नि, त्यो भनेको हामीले सर्भेइङभित्र जुन युज गरेका हुन्छ टोटल स्टेसनहरू, त्यसबाट मात्र हामीले युज गर्छौँ। त यो रोडको मामलामा किन नहोस्, हाइवेको मामलामा भइहाल्यो, अथवा हामीले बिल्डिङ कुनै बनाउनु पर्यो त्यसको मामलामा, अथवा हाइवे एयरपोर्टको बाटो हामीले बनाउनु पर्यो त्यसको मामलामा भनेको जुनसुकै फिल्डमा सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सन गर्ने काम किन नहोस् त्यसमा भनेको सुरु सुरुमा तपाईँलाई सर्भेइङ र लेभलिङ आउनै पर्ने हुन्छ एउटा सिभिल इन्जिनियरिङलाई। त मार्केटमा धेरै नै भनेको बाटोहरू बनाउनको लागि तपाईँले सर्वे गर्ने इन्जिनियरको डिमान्ड भइरहेको हुन्छ, लेभलिङ गर्ने इन्जिनियरको डिमान्ड भइरहेको हुन्छ। त्यही भएर यो फिल्डमा पनि तपाईँलाई यदि सिभिल इन्जिनियरिङ हुनुहुन्छ भने राम्रोसँग टोटल स्टेसन र लेभलिङ मेसिन चलाउन आउनु पर्यो, थ्योडोलाइट चलाउन आउनु पर्यो, यो कुरा याद राख्नुहोस्। त यसमा कस्तो कस्तो कुराहरू हामीले जानकारी भनेको फिल्डमा काम गर्न सक्छौँ। त जस्तै हाम्रो भयो कुनै रोडको सर्भेइङ गर्नको लागि अथवा रेलवे, नेपालमा अब रेलवेको पनि के हुन्छ, रेलवेमा पनि इन्जिनियरहरूको अब डिमान्ड बढिरहेको छ, किनकि रेलवे अब सञ्चालन अवस्थामा छ, अब कहिले सञ्चालन हुन्छ त्यो थाहा छैन, तर सञ्चालन भइसके पछाडि त्यसमा भनेको इन्जिनियरहरूको डिमान्ड दिनानुदिन बढ्दै अब जानेछ है। त्यही भएर त्यसमा पनि त लेभलिङ मेसिनको कुन ठाउँमा बाटो हामीले के गर्नु पर्यो, पुल बनाउनु पर्यो, पुलको लम्बाइ त्यसको स्पान कति राख्नु पर्यो, कति हाइट पानीको लेभलबाट कति हाइट हामीले राख्नु पर्यो, त्यो सबै भनेको हामीले लेभलिङ मेसिनबाट मात्र हामीले गर्न सक्छौँ। अनि जस्तै अब केनाल त थाहा छ नि तपाईँलाई, कुनै पानी जम्मा गरेर हामीले सिँचाइको लागि होस् अथवा म्युनिसिपालिटीको वाटर सप्लाईको लागि होस्, त्यो सबैमा हामीले केनाल बनाएर गर्छौँ। त केनालहरूमा पनि कति स्लोप राख्नु पर्यो, कहाँ कुन बाटोमा लाग्दाखेरि केनालको भनेको स्लोपिङ होस्, त्यहाँ भनेको आफै सेल्फ क्लिनिङ भेलोसिटी जेनेरेट हुन सकोस्, त्यो सबैमा केनाल हामीले लेभलिङ मेसिनको युज हामीले गरेका हुन्छौँ। त्यस्तै भयो हाम्रो कुनै कन्स्ट्रक्सन काम भयो, त्यसमा हामीले लेभलिङ र सर्भेइङको हामीले युज गरेका हुन्छौँ। त बुझ्नुभयो, यसमा पनि हामीले इन्जिनियरिङको डिमान्ड हुन्छ, यसमा पनि राम्रै स्कोप रहेको छ यदि तपाईँलाई सर्भेइङ गर्न आउँदो रहेछ भने। सेकेन्ड नम्बरमा हाम्रो आउन जान्छन् के, सेकेन्ड नम्बरमा हाम्रो भयो बिल्डिङ, यहाँ लेख्नुहोस्। अब बिल्डिङ प्लानिङ कन्स्ट्रक्सनमा के छ, हामीले आफ्नो रेसिडेन्सियल बिल्डिङहरू, कमर्सियल बिल्डिङहरू, कलेजहरू, हामीले स्कुलहरू बनाउनु पर्यो हैन। त त्यहाँ त हामी सिभिल इन्जिनियरिङ छ भने हामीले नक्सा त पक्कै पनि बनाउन आउनु पर्यो, अटोकेडहरू सेपमा सिकेर। त कुनै कन्ट्र्याक्टरलाई, कुनै मान्छेलाई यदि घर बनाउनु पर्ने छ भने हामीले के गर्छौँ, नक्सा अटोकेडमा बनाएर पहिला दिन्छौँ, अनि त्यही अनुसारको हामीले फाउन्डेसन क्रिएट गरेर कलम बिमहरू लगाएर हामीले घर बनाउने काम गरेका हुन्छ। र त्यसमा कुनै पनि एउटा स्पेसल बिल्डिङ तयार गर्नको लागि, नक्सा तयार गर्नको लागि भनेको बिल्डिङको प्लानिङ भयो, त्यही नक्सा तयार गर्नु र त्यसै अनुसार हाम्रो कन्स्ट्रक्सन गर्नु भनेको त्यसमा छुट्टै नै सिभिल इन्जिनियरिङको त्यसमा स्कोप भएको हुन्छ। तपाईँ जुनसुकै प्राइभेट कम्पनीमा जानुहोस् अथवा प्राइभेट घरहरू तपाईँले बसिराख्नुपर्छ जहाँ, त्यहाँ भनेको जहिले पनि इन्जिनियरिङको डिमान्ड भनेको यो बिल्डिङ कन्स्ट्रक्सनमा भइ नै रहेको हुन्छ। र कस्तो कस्तो स्कोप रहेको छ तपाईँ यहाँ फिगरबाट छर्लङ्ग बुझ्न सक्नुहुन्छ। त यसमा हामीले कुन कुन काम गर्न सक्छौँ त्यो अनुसार म भनिरहेको छु। अब बिल्डिङ प्लानिङमा हाम्रो भएको जस्तै रेसिडेन्सियल बिल्डिङ हैन, त्यस्तै भयो हाम्रो पब्लिक बिल्डिङ, त्यस्तै भयो हाम्रो स्कुल, कलेजेस अनि गभर्मेन्ट अफिस। यस्ता यस्ता कुराहरूमा हामीले नक्सा बनाएर अनि त्यही अनुसारको कन्स्ट्रक्सन हामीले सिभिल इन्जिनियरिङको रूपमा हामीले काम गर्न सक्छौँ। त्यस्तै हस्पिटल हामी यहाँ लेख्न सक्छौँ, हस्पिटल इटिसी कुराहरू हाम्रो भयो। त्यसपछि हाम्रो थर्ड नम्बरमा धेरै नै इम्पोर्टेन्ट रहेको छ। थर्ड नम्बर भनेको हाम्रो भएको के, एडभान्स्ड कन्स्ट्रक्सन। अब म भन्छु एडभान्स्ड कन्स्ट्रक्सन। एडभान्स कन्स्ट्रक्सन भनेको हो जुनमा हाम्रो एकदम एक्सपर्ट इन्जिनियरको आवश्यकता पर्छ र त्यसमा भनेको एकदम स्पेसल टेक्निकहरूको, स्पेसल टेक्नोलोजीहरूको काम लाग्छ। त्यसमा हामीले एडभान्स कन्स्ट्रक्सनहरूको काम गर्न सक्छौँ। यसमा तपाईँलाई एकदमै 2-3 साल 5 सालको के हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो अथवा मास्टर गरेको इन्जिनियर यदि हुनुहुन्छ भने यसमा काम गर्न सक्नुहुन्छ। जस्तै अब ठुलो ठुलो ब्रिज बनाउनु पर्यो, ब्रिजमा सानोतिनो एक्सपिरियन्स अनएक्सपिरियन्स इन्जिनियरबाट हुँदैन, भनेको एक्सपिरियन्स इन्जिनियर चाहिन्छ। त्यसमा कुनै कुरामा स्पेसल कोर्स गरेको हुनु पर्यो। त्यस्तै तपाईँले यसमा कुन कुन काम गर्न सक्नुहुन्छ, हाम्रो ब्रिज बनाउनको लागि, त्यस्तै हाम्रो भयो के ड्याम बनाउनको लागि, त्यस्तै हाम्रो भयो के टनेल बनाउनको लागि, त्यस्तै हाम्रो भयो पोर्ट बनाउनको लागि इटिसी। ब्रिज, ठुला ठुला ब्रिज हामीले बनाउन सक्छौँ।
यसमा ठुलो ठुलो हामीले कन्स्ट्रक्सन गरेर ड्याम भनेको के हो? ड्याम भनेको नदी हाम्रो बगिरहेको खोलाको पानीलाई बिचमा हामीले एउटा कङ्क्रिटको स्ट्रक्चर बनाएर कुनै एउटा पानी जम्मा गर्नु साइडमा, त्यो इलेक्ट्रिसिटीको लागि हुन सक्छ अथवा सिँचाइको लागि हुन सक्छन् अथवा खानेपानी भनेको बिजुली उत्पादन खानेपानीको लागि हुन सक्छन्। र त्यो सबै गर्नु भनेको ड्याममा हामीले काम गर्छौँ। ड्यामको पनि ठुला ठुला स्ट्रक्चर बनाउनु पर्ने हुन्छ, त्यो भनेको एडभान्स स्ट्रक्चर नै भयो। टनेल तपाईँलाई थाहा हुनु पर्यो कि हामीले पहाडभित्र होल पारेर भित्र हामीले बाटो बनाएका हुन्छ, त्यसलाई टनेल भन्छ। टनेलमा हाम्रो रेलगाडीहरू गुड्न सक्छ, त्यहाँबाट हामीले पानीको सिँचाइको लागि हामीले पानी त्यहाँ भित्रबाट ल्याउन सक्छौँ पाइप जडान गरेर। त्यो सबै भनेको टनलको आवश्यकता हुन्छ। तपाईँले फिगरबाट मस्त छर्लङ्गको साथ बुझ्न सक्नुहुन्छ टनल भनेको के हो। र पोर्ट्स भनेको हाम्रो पानीमा जति पनि पानी सिप जहाजहरू भएको हुन्छ त्यो भनेको त्यसमा काम लाग्ने इन्जिनियर भनेको सिभिल इन्जिनियरिङ नै हुँदो रहेछ अथवा आर्किटेक्चर इन्जिनियरिङ पनि त्यसमा लाग्दो रहेछ। त यो तेस्रो नम्बर भयो। अब चौथो नम्बरमा हाम्रो भयो अब स्ट्रक्चर इन्जिनियरिङ भनेको वास्तवमा सबै यो सिभिल इन्जिनियरिङकै ब्रान्चहरू हो है। सिभिल इन्जिनियरिङले सबै गर्ने कामहरू हो। त्यसको मात्र मैले फिल्डहरू ब्रान्चहरू मैले फरक भन्दैछु ताकि तपाईँलाई यसको बढी स्कोप यसलाई तपाईँलाई थाहा होस्। स्ट्रक्चर इन्जिनियरिङ भनेको के हो? यसमा हामीले जब मल्टी स्टोरी बिल्डिङ तलामा मानव 10 तला 20 तलाको घर हामीले बनाइरहेका हुन्छौँ, बुझ्नुभयो, ब्रिजहरू हामीले बनाइरहेका हुन्छौँ हैन, त्यति बेला हामीले अझ कलम बिमहरू बनाइरहेका हुन्छौँ। त ठुलो ठुलो जब स्ट्रक्चर हुन्छ नि त त्यसमा फ्युचरमा कति लोड लाग्न सक्छन् त, अनि लोडको कारणले गर्दा कति डिफ्लेक्सन हुन सक्छ, कति यसमा बेन्डिङ हुन सक्छन्, कति स्ट्रेस डेभलप हुन सक्छन् त, त्यो सबै कुराहरू पहिला पहिला तपाईँले पहिले नै डिजाइन गर्नुपर्ने हुन्छ, पहिले नै तपाईँलाई थाहा हुनुपर्छ। त त्यो सबै कुरा गर्नु भनेको हाम्रो स्ट्रक्चर इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङमा एउटा सफ्टवेयरहरू आउँछ, त्यो सफ्टवेयर तपाईँले पक्कै पनि सिकिराख्नुपर्ने हुन्छ र त्यो सफ्टवेयरको पनि धेरै नै स्कोप रहेको छ। यही त त्यो सफ्टवेयर तपाईँले मजाको साथ कन्सेप्ट लिएर सिक्नु भएको छ भने बजारमा तपाईँलाई छिटै तपाईँले बिक्री हुन सक्नुहुन्छ भनेको तपाईँको डिमान्ड पनि धेरै रहेको छ, त्यसमा पैसा पनि कमाइ धेरै हुन्छ। त यसमा हामीले स्ट्रेसहरू कति बिल्डिङमा स्ट्रेसहरू आइरहेको छ, त्यसको डिफ्लेक्सन कति भइरहेको छ, कति यसको ड्युरेबिलिटी हो, त्यो सबै कुरा फाइन्ड आउट गर्नु भनेको स्ट्रक्चर इन्जिनियरिङभित्र पर्छ। र यो भनेको हामीले सफ्टवेयरहरूको युज गरेर मात्र हामीले थाहा गर्न सक्छौँ। जस्तो भनेको हाम्रो अटोक्याड सफ्टवेयर भयो हैन, सेप भयो, त्यस्तै हाम्रो अझै के हुन सक्छन्, स्टेट प्रोब हुन सक्छन्, इटिसी भनेको यो सबै तपाईँलाई यो सिभिल इन्जिनियरिङमा तपाईँले पढ्दै कालमा सिक्दा पनि राम्रो हुन सक्छन् अथवा पढिसके पछाडि भनेको तपाईँको 4 साल कोर्स भइसके पछाडि पनि तपाईँले यसलाई सिक्न सक्नुहुन्छ। केही छिटो छैन, तर सिक्दा तपाईँले जति पनि एक्टिभ हुनु त्यो राम्रै हुन्छ। त हाम्रो 5 नम्बरमा के रहेको छ तपाईँको जियो टेक्निकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङकै ब्रान्च। अब जियो टेक्निकल भनेको जियोको भनेको तपाईँको माटोहरूको बिचको बारेमा, माटोहरूको भित्री गुणहरूको इन्जिनियरिङ प्रोपर्टीहरू थाहा गर्नु भनेको हाम्रो जियो टेक्निकल इन्जिनियरिङ हुन्छ। अब तपाईँले कुनै ठुलो ठुला ब्रिजहरू बनाउनुहुन्छ, घरहरू बनाउनुहुन्छ, ड्यामहरू बनाउनुहुन्छ होइन, विभिन्न ब्रिज अथवा कन्स्ट्रक्सन कुनै बिल्डिङहरू नै बनाउनु पर्यो भने त कुनै बेला के हुन सक्छन्, कुनै बेला तराईको एरियामा हुन सक्छन्, कुनै बेला हाम्रो पहाडी एरियामा हुन सक्छन्, कुनै बेला खोलाको वरिपरि बनाउनु पर्ने हुन्छ, कुनै बेला बालुवा न बालुवा भएको ठाउँको भित्रमा हामीले फाउन्डेसन क्रिएट गरेर के बनाउनु पर्ने हुन्छ, हामीले आफ्नो कन्स्ट्रक्सन ब्रिजहरू, घरहरू, पुलहरू बनाउनु पर्ने हुन्छ। त सबैको एरियामा माटोको बियर गर्ने क्यापासिटी त फरक फरक हुन्छ नि, पक्कै पनि फरक फरक हुन्छ। त त्यस्तै अनुसारको तपाईँले फाउन्डेसन क्रिएट गर्नमा कति तपाईँको एक्सपर्ट हुनुहुन्छ नि त, त्यही अनुसारको तपाईँको पनि डिमान्ड यसमा रहेको छ। जस्तै अब जियो टेक्निकल इन्जिनियरिङमा तपाईँले सोइललाई के गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो। इन्भेस्टिगेसन गर्नु पर्यो कि वास्तवमा यहाँ यदि मैले कुनै ठाउँमा 5 तलाको घर यदि मैले बनाइरहेको छु भने त्यहाँको सोइलको बेरिङ क्यापासिटी वास्तवमा मजबुत छ कि छैन, धान्न सक्छ कि सक्दैन, त्यसको बारेमा सोइल इन्भेस्टिगेसन गर्नु पर्यो। त्यो जियो टेक्निकल इन्जिनियरिङमा हुन्छ। अनि यो गरिसके पछाडि हाम्रो के हुनु पर्यो, फाउन्डेसन डिजाइन गर्नु पर्यो, स्ट्रक्चर फाउन्डेसन डिजाइनहरू गर्नु पर्यो। अब यसमा हामीले कुन कुन कुराहरू डिजाइन गर्न सक्छौँ, कुन कुन के कुराहरूको हाम्रो जब हामीले प्र्याक्टिकल लाइफमा गयो भने त सबभन्दा पहिला हामीले फाउन्डेसन फाउन्डेसन त बुझ्नुहुन्छ नि, कुनै पनि घर बनाउँदाखेरि हामीले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, 5 फिट अथवा 7 फिट कति त्यसको डेप्थ तपाईँ राख्नुहुन्छ, त्यो माटो खन्नुपर्ने हुन्छ अनि त्यसबाट कलम उठाउनु पर्ने हुन्छ। त्यो सबै भनेको हाम्रो फाउन्डेसन भयो। त यहाँ भनेको हामीले फाउन्डेसन डिजाइन गर्नु, त्यसपछि वेल फाउन्डेसन, हामीले पानीमा फाउन्डेसन डिजाइन गर्नु भनेको वेल फाउन्डेसन। त्यस्तै हाम्रो केसियन फाउन्डेसन। केसियन फाउन्डेसन भनेको के हो, जस्तै तपाईँले पोखरा आउनुभएछ भने त्यसमा फेवातालमा भित्री गएर मन्दिर बनाएको छ पानीमा। त पानीमा मन्दिर बनाउनु भनेको कस्तो हुन्छ, पानीमा कसरी बनाएको होला त्यो मन्दिर, त्यो कलम खडा कसरी खडा गरेको होला भन्नुहोस् त। त्यो भनेको केसन हाम्रो र वेल फाउन्डेसन भित्रमा पर्दछ। भनेको पानीमा कलम उठाउनु भनेको त्यो वेल फाउन्डेसन हो। त्यस्तै अझै हामीले के गर्न सक्छौँ, कफेर ड्याम। मैले त्यहाँ तपाईँलाई फोटो देखाउँदै जान्छु, तपाईँ हेर्दै जानुहोस्। कफेर ड्याममा पनि सिभिल इन्जिनियरिङको धेरै नै डिमान्ड रहेको छ। त्यस्तै अर्थन ड्याम बनाउनु पर्यो, कुनै पनि माटोको अर्थन ड्यामहरू, पानी भनेको एक ठाउँमा रिजर्भायर गर्नको लागि हामीले ड्यामहरू बनाइरहेको हुन्छ। त्यस्तै कन्स्ट्रक्सन अफ टनेल, मैले भनिदिएँ टनेल भन्ने के हो। त्यस्तै अझै रहेको छ construction of dam, construction of dam. यो सबै कुरामा जियोटेक्निकल इन्जिनियरिङ भित्रमा पनि सिभिल इन्जिनियरिङको धेरै नै डिमान्ड रहेको छ। अब तपाईँ कुन कुरामा एक्सपर्ट हुनुहुन्छ त्यो तपाईँको जिम्मेवारी हो, तपाईँको एक्सपर्ट त्यसमा कति छ त्यो कुरामा। त्यसपछि हाम्रो 6 नम्बरमा आयो वाटर रिसोर्स इन्जिनियरिङ। अब वाटर रिसोर्स इन्जिनियरिङ भनेको के हो वास्तवमा, वाटर रिसोर्स। हाम्रो नेपालमा 75% भूभाग जति पनि पानीले ओगटेको छ तापनि नेपालमा पानीको त्यति नै अभाव रहेको छ। तराई क्षेत्रमा ह्यान्ड पम्पद्वारा हामीले पानी खान्छौँ भने हाम्रो पहाडी क्षेत्रमा र हिमाली भेगमा अझै पनि पानीको धेरै नै अभाव छ। अब त्यो पानीको अभाव परिपूर्ति गर्नको लागि हामीले के गरेका हुन्छ, पानी जब खोलामा बगिरहेको हुन्छ त्यो पानीको खोलाको पानीलाई एक ठाउँमा रिजर्भायरमा के गर्छ, त्यो पानी जम्मा गरेका हुन्छ। अनि त्यो पानीलाई हामीले शुद्धिकरण होइन गरेर वेस्टहरूको निरीकरण गरेर हामीले के गरेका हुन्छ, पानी भनेको पुरै सिटीभरिमा के गरेका हुन्छ, डिस्ट्रिब्युट गरेका हुन्छ। त त्यो पानी जम्मा गर्नु, त्यो पानी पाइपद्वारा ल्याउनु, अरू मान्छेहरूलाई डिस्ट्रिब्युट गर्नु, त्यो भित्रमा लाग्ने कन्स्ट्रक्सनहरू कामहरू, त्यो इक्विपमेन्टहरू, त्यो सबै भनेको सिभिल इन्जिनियरिङले नै गर्ने गर्दछन्। त वाटर रिसोर्स इन्जिनियरिङमा त्यही कुराहरू हामीले पढ्छौँ। त के के पढ्छौँ, जस्तै हाम्रो वाटर, अब कुनै कुनै बालीहरूलाई 24 घन्टा हामीले पानी चाहिएको हुन्छ, तर वर्षा हामीले 12 महिना भएको हुँदैन। त त्यति बेला एग्रिकल्चर गर्नको लागि हामीले पानीको आवश्यकता परेको हुन्छ। त्यस्तै हाम्रो म्युनिसिपल पार्टीलाई पानीको आवश्यकता परेको हुन्छ, त्यो हामीले नै के गर्ने हो, प्रोभाइड गर्ने हो सिभिल इन्जिनियरिङमा। त्यस्तै हामीले कुनै पनि पावर सिस्टमहरू जेनेरेट गर्नको लागि हामीलाई पानीको नै आवश्यकता परेको हुन्छ। त जस्तै यसमा अब के कुराहरू बनाउनु पर्यो, त्यो पानीहरू डिस्ट्रिब्युट गर्नको लागि यसमा हामीले कुन कुन कन्स्ट्रक्सनहरू काम गर्नु पर्यो त। जस्तै यसमा मैले केही भनेको छु त्यही कुराहरू हो। जस्तै हामीले मैले भने नि ड्याम, पानी जम्मा गर्नको लागि ड्याम चाहियो, त्यस्तै यसमा केनाल चाहियो, त्यस्तै ब्यारेज चाहियो, त्यस्तै हाइड्रो पावर। पानीबाट त हामीले के गर्छौँ, बिजुलीको उत्पादन गर्छौँ। त बिजुली उत्पादन गर्नको लागि हामीलाई हाइड्रो पावरको जुन फाउन्डेसनहरू हुन्छ त्यसमा सिभिल इन्जिनियरिङको डिमान्ड रहेको छ कि छैन, पक्कै पनि रहेको छ। त त्यो हाइड्रो पावरमा भयो। त्यस्तै पाइप नेटवर्क भयो, बुझ्नुभयो हो। त यति कुरा पनि रहेको छ। अझै हामीसँग छ, म यसलाई मेट्छु त्यसपछि भन्छु तपाईँलाई। अब हाम्रो सातौँ नम्बरमा रहेको छ ट्रान्सपोर्टेसन इन्जिनियरिङ। अब ट्रान्सपोर्टेसन इन्जिनियरिङमा झन् धेरै नै सिभिल इन्जिनियरिङको डिमान्ड भएको हुन्छ, जुन त्यसलाई हामी हाइवे पनि भन्छौँ। अब ट्रान्सपोर्टेसनमा गाडीहरू गुड्नु, कुन तरिकाले गाडी गुड्दा हामीले छिटै नै आफ्नो गन्तव्यमा पुग्छौँ अथवा सामान ओहोरदोहोर गर्दाखेरि बाटो कुन तरिकाले हामीले बनाउँदाखेरि त्यसको थिकनेस कुन प्रकारको बाटो हुनु पर्यो, त्यो सबै कुराको डिजाइन थिकनेस कति राख्नु पर्यो ताकि एकदम स्मुथ तरिकाले गाडीहरू गुडोस्, त्यो सबै भनेको सिभिल इन्जिनियरिङको काम हो। नेपालमा अझै तपाईँले हेर्नुभयो भने बिटुमिनस रोड हुन्छ नि जुन, त्यसलाई हामीले पिचिङ भन्छौँ।
हैन, त्यो भनेको बढी नै बनेको छ, त्यसमा लगभग 43% रोड रहेको छ। र हाम्रो अर्थेन रोड रहेको छ, माटोको रोड जुन रहेको छ त्यो भनेको कम्तीमा 33% अझै पनि रहेको छ। र 22% तपाईँको ग्राभेलवाला रोड, गिटीहरूको जुन रोड हुन्छ नि त्यो भनेको 22% रहेको छ। त त्यो सबै काम भनेको हामीले सिभिल इन्जिनियरिङले गर्छ। अब ट्रान्सपोर्टेसनमा कुन कुन फिल्डमा हामीले काम गर्न सक्छौँ त? रोड त भयो, अब त्यही रोडमा कुन कुन प्रकारको रोडहरू हुनसक्छ त्यसमा हामीले हेर्छौँ। अब हेर्नुहोस्, सबभन्दा पहिला के बनाउनु पर्यो? रोड त हामी बनाउँछ नै, त्यो जेनरल रोड भएको, त्यसभित्रमा पनि हामीले ट्रान्सपोर्टेसन भनेको ब्रिजभित्र त पर्यो, हामीले बाटोमै त हाम्रो ब्रिज आएको हुन्छ, त्यसमा पनि त हामीले बनाउनु पर्ने हुन्छ। अब कुन फिल्डमा तपाईँ एक्सपर्ट हुन चाहनुहुन्छ कि तपाईँ सबै फिल्डमा एक्सपर्ट पछि हुनुहुन्छ, त्यो तपाईँमाथि डिपेन्ड हुन्छ। कति तपाईँले स्किल डेभलप गर्नुभएको छ त्यो त्यसमा तपाईँलाई डिपेन्ड हुन्छ है। अब ब्रिज भयो, त्यसपछि हाम्रो रेलवेको पनि अब क्रेज बढिरहेको छ बिस्तारै बिस्तारै नेपालमा। त्यसपछि टनेल, त्यो सबै हाम्रो ट्रान्सपोर्टेसनको माध्यम हो। यसमा पनि के हुने भएको, ट्रेन जाने भयो, यसमा पनि यो भित्रबाट ट्रेन जाने भयो, ब्रिज भयो, रोड भयो। त्यस्तै हाम्रो के हुनुभएको, हार्बर्स, यो हाम्रो समुद्रमा बग्ने सिप जहाजहरू, यो सबै यो भयो पोर्ट्स। त्यसपछि रनवे र मेन लास्ट भनेको एयरपोर्ट्स। अहिले नेपालमा पनि एयरपोर्ट्सहरूमा सिभिल इन्जिनियरिङको त्यति नै आवश्यकता बढिरहेको छ। अब तपाईँ कुन फिल्डमा जानुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन जान्छ। त हाम्रो सिभिलमा ट्रान्सपोर्टेसन इन्जिनियरिङ भयो। अब हाम्रो सेकेन्ड लास्टमा आयो इन्भाइरोमेन्टल इन्जिनियरिङ। हेर्नुहोस्, environmental engineering the most important for the environment. किनकि यहाँ इन्डस्ट्रियलहरू साइडहरूको धेरै नै डेभलप भइरहेको छ, जसको कारणले गर्दा नेपालमा पनि एयर पोल्युसन, वाटर पोल्युसनहरू बढिरहेको छ, नोइज पोल्युसनहरू गाडीहरू गुडिरहेको कारणले गर्दा बढिरहेको छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने त? त्यो भनेको इन्भाइरोमेन्टल इन्जिनियरिङमा पर्छ। इन्भाइरोमेन्टल इन्जिनियरिङमा अझै हामीले जति पनि हामीलाई पानी जुन जब सप्लाई हुन्छ घरमा, त त्यो भनेको 90% पानी हामीले वेस्ट नै गरिहाल्छ। त त्यो वाटरलाई कसरी हामीले शुद्धिकरण गर्ने, वाटर ट्रिटमेन्ट कसरी गर्ने, त्यस्तै नै हामी जब सेफ्टी ट्याङ्क बनाउँछौँ हामीले के गर्छौँ, हामीले खाना खाइसके पछाडि त फाल्नु पर्यो, त त्यो फाल्नको लागि कहाँ टोयलेट जुन हुन्छ त्यसमा सेफ्टी ट्याङ्क हामी बनाउँछौँ। त त्यो सेफ्टी ट्याङ्क बनाउनलाई पनि सिभिल इन्जिनियरिङको डिमान्ड भएको हुन्छ। अब त्यो सेफ्टी ट्याङ्कमा जुन सेफ्टी त्यो फोहोर मैला हुन्छ त्यसलाई पनि त बाहिर रूपमा डिस्पोजल गर्नको लागि सिभिल इन्जिनियरिङकै डिमान्ड हुन्छ। र त्यस्तै नै धेरै तपाईँको घरभित्रको कुराहरू छ जुन भनेको सोलिड मेटेरियलहरू छ, त त्यो सोलिड मेटेरियलहरूलाई राम्रोसँग डिस्पोज गर्नको लागि नै सिभिल इन्जिनियरिङको डिमान्ड भएको हुन्छ। त कस्तो कस्तो कुराहरू भएको त त्यो यहाँ हेर्नुहोस्। अब it includes design, construction and maintenance of के हो, वाटर ट्रिटमेन्ट। मैले अहिले नै तपाईलाई भनिदिएँ। त्यस्तै वाटर डिस्ट्रिब्युट गर्नको लागि, घर घरमा वाटर पुर्याउनको लागि पनि तपाईले कति मात्रामा वाटर सप्लाई दिनु पर्यो ताकि तपाईको नेपाली जनताको हरेकलाई परपूर्ति होस् वाटरको मामलामा, वाटर डिस्ट्रिब्युसन। त्यस्तै तपाईलाई सेवरेज सिस्टम गर्नु पर्यो, फोहोर मैला जुन घरबाट आउँछ त्यसलाई राम्रोसँग बाहिर गर्नको लागि कसरी कुन नालाबाट फाल्नु पर्यो हैन, के गर्नु पर्यो, त्यो सबै सेवरेज सिस्टमबाट आउँछ जुन वेस्ट मेटेरियलहरू हुन्छ त्यो। त्यस्तै नै सोलिड वेस्ट डिस्पोजल, मैले तपाईँलाई भनिदिएँ सोलिडहरू जुन हाम्रो किचनहरूबाट निस्केको हुन्छ, घरबाटहरूबाट निस्केको हुन्छ, त्यो सबैलाई रिसाइकल गरेर पुनः प्रयोगमा गर्नु, त्यो सबै भनेको सिभिल इन्जिनियरले कुन तरिकाबाट गर्दाखेरि इफिसियन्सी हुन जान्छ, त्यो सबै भनेको इन्भाइरोमेन्टल इन्जिनियरिङभित्र आउने गर्दछन्। त्यसमा तपाईँको के हुन जान्छन्, सेनिटरी इन्जिनियरिङ, वाटर सप्लाई इन्जिनियरिङहरू यो भित्र पर्दा जान्छ। ट्रान्सपोर्टेसन इन्जिनियरिङमा ट्रान्सपोर्टेसन फर्स्ट, ट्रान्सपोर्टेसन सेकेन्डहरू पढ्न जान्छन्। अब लास्ट भनौँ टाउन प्लानिङ अथवा स्मार्ट सिटी।
हामीले इन्जिनियरिङ पढ्दै कालमा तपाईँहरू इन्जिनियरिङ एक्जिबिसनमा पार्टिसिपेट गर्नुभयो होला। त्यसमा तपाईँले स्मार्ट सिटी पक्कै पनि धेरै विद्यार्थीहरूले बनाएर देखाएको हुन्छ एज स्याम्पलको रूपमा। त्यो स्मार्ट सिटी भनेको के हो? स्मार्ट सिटी भनेको त्यस्तो टेक्नोलोजीहरूको त्यसमा प्रयोग गर्नुहोस् र त्यस्तो त्यसमा सुविधाहरू प्रयोग गर्नुहोस् कि त्यो सिटीभित्र कुनै एउटा जनतालाई चाहिने आधारभूत आवश्यकताहरू सबै त्यसमा पूर्ति होस्। त्यसमा एउटा स्मार्ट सिटीभित्र एयरपोर्ट पनि आओस्, राम्रो राम्रो बिल्डिङहरू पनि आओस्, पर्यटनहरूको लागि पनि राम्रो सुविधा पनि होस्, हैन, हस्पिटल आओस्, स्वास्थ्यको, स्कुलको सबैको लागि टेक्नोलोजीको बिल्डिङहरूको आविष्कार हुनु एउटा जेनेरेट गर्नु भनेको नै हाम्रो स्मार्ट सिटी हुन जान्छ। र त्यो टाउन प्लानिङ गर्नको लागि एउटा सिभिल इन्जिनियरिङले राम्रो नक्सा तयार गरेपछि अथवा राम्रो घरहरू बनाएपछि, एयरक्राफ्टहरू बनाएपछि बल्ल त के हुन जान्छन्, एउटा टाउनको राम्रोसँग प्लानिङ हुन जान्छन्, स्मार्ट सिटीको प्लानिङ हुन जान्छन्। त्यो यति नै छ। मैले अझै भिडियो धेरै लामो भयो। त हाम्रो नेपालमा तपाईँले काम गर्न चाहनुहुन्छ भने हाम्रो यत्रो फिल्डहरू रहेको छ र अझै पनि फिल्डहरू डेभलपिङ भइरहेको छ, बुझ्नुभयो नि। त्यही भएर अरू इन्जिनियरिङको तुलनामा नेपालमा यदि तपाईँले काम गर्नुहुन्छ भने अथवा अर्कै कतार दुबईमा होस्, त्यहाँ पनि सिभिल इन्जिनियरिङको धेरै नै डिमान्ड रहेको छ। त्यही भएर यदि नेपालमै पढ्न चाहनुहुन्छ भने सिभिल इन्जिनियरिङ पक्कै पनि पढ्नु होला मेरो सल्लाह अनुसार, हैन। त्यही भएर आजको भिडियो कस्तो लाग्यो, मैले दिए अनुसार इन्फर्मेसन कस्तो लाग्यो, पक्कै पनि एउटा लाइक पक्कै पनि गर्नुहोला र आफ्नो साथीभाइमा सेयर गर्नुहोला। र यसपछिको भिडियोमा यो हाम्रो पार्ट 1 रहेको छ र पार्ट 2मा यही भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोमा हालिदिन्छु। त्यो पार्ट 2मा नेपालमा जब अपर्च्युनिटी कुन कुन फिल्डमा छ त, कुन कुन कम्पनीहरूले अथवा कुन कुन सरकारी कम्पनीहरूले अथवा कुन कुन प्राइभेट कम्पनीहरूले सिभिल इन्जिनियरलाई जब दिइरहेको छ त, त्यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। त्यसको लागि पनि म धेरै नै मेहनत गरिरहेको छु। त्यो भिडियो अब हामीले सेकेन्ड पार्टमा हेरौँला। त्यो तपाईँको यति स्कोप रहेको छ, यति तपाईँको भ्याकेन्सीहरू खुलिरहेको छ, तपाईँले सुन्ने बित्तिकै म त सिभिल इन्जिनियरिङ नै पढ्छु जस्तो तपाईँलाई लाग्छ होला अरू इन्जिनियरिङको तुलनामा। त्यो यो भिडियो कस्तो लाग्यो पक्कै पनि एउटा लाइक गर्नुहोला। Thank you for watching, bye bye, have a good day.